स्वदेश फर्किए कतारका राजा, राष्ट्रपति पौडेलले गरे विदाई। नेपाल र कतार बीच सहकार्य गर्ने सम्बन्धमा दुईवटा सम्झौता र छवटा समझदारी। के के भए सहमति र सम्झौता, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका अमीर थानी बीच 1 to 1 वार्ता। गोर्खा भूकम्पको 9 वर्ष पुरा, जोखिम उस्तै, बारपाकले मुहार फेरियो। राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएपछि शिक्षा मन्त्री सुमना श्रेष्ठ घेराबन्दीमा। तीन प्रमुख दल निकट शिक्षक संगठनले रोके एसईको उत्तर पुस्तिका परीक्षण। अन्तिम दिन पारिश्रमिक बढाउनु पर्ने भन्दै गरे बार्गेनिङ। कतारी राजासँग कुमारीको तस्बिर चौतर्फी विरोधपछि परराष्ट्र मन्त्रालयले हटायो। आरके शर्माको भनाई त्रुटि भयो तर नियतवश होइन। तराईमा गर्मी उस्तै, लुम्बिनी प्रदेशमा हावाहुरीको चेतावनी। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उपसभापति स्वर्णिम वाग्लेको भनाई, कंग्रेस भ्रष्टको कब्जामा छ, टिकट किन्नेलाई सबक सिकाउन सच्चा कंग्रेसले घन्टीमा भोट हाल्नुपर्छ। पति विदेशमा, प्रियङ्काले 3 वर्षीय छोरीलाई टुरी बनाएर परपुरुषसँग संसार छाडिन्। पानी पार्न हेटौँडामा भ्याकुताको बिहे, 300 जना जन्ती। गौर हत्याकाण्ड विरुद्ध सर्वोच्चको कारण देखाउ आदेश। झापामा एउटै मोटरसाइकलमा सवार 3 जनाको दुर्घटनामा परी मृत्यु। नेपालमा जनावरको दुधबाट मान्छेमा बर्ड फ्लूको भाइरस सरेको नदेखिएको विज्ञहरूको भनाई। T20 series खेल्न वेस्ट इन्डिज ए को टोली नेपाल आइपुग्यो। टिकटकलाई प्रतिबन्ध लगाउने विधेयक अमेरिकी सिनेटबाट पारित। अमेरिकाद्वारा इजरायल र युक्रेनका लागि अरबौंको सहयोग स्वीकृत। र गाजाको अस्पताल परिसरमा 300 मानिसको सामूहिक चियान। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ कतारी राजा स्वदेश फर्किएको सम्बन्धी प्रसङ्गबाट। कतारका अमीर शेख तमिम बिन हमाद अल थानी स्वदेश फर्किनु भएको छ। 2 दिने राजकीय भ्रमणका लागि मंगलबार दिउँसो काठमाडौँ उत्रिनु भएका थानी स्वदेश फर्किनु भएको हो। उहाँलाई विदाई गर्न राष्ट्रपति रामचन्द्र पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको थियो। उपराष्ट्रपति रामसाय प्रसाद यादव, सभामुख देवराज घिमिरे, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ पनि विमानस्थल पुग्नु भएको थियो। नेपाल रहँदा थानीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। त्यस्तै कतारी राजा थानीको भ्रमणका क्रममा नेपाल कतार बीच कला, संस्कृति, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी सम्झौता र समझदारी भएको छ। प्रधानमन्त्री दाहालसँग सोल्टी होटलमा भएको द्विपक्षीय वार्तापछि दुवै देशका सरकारी तहका विभिन्न मन्त्रालय अन्तर्गतका 6वटा र निजी क्षेत्रका थप 2 सहित 8 विषयमा सम्झौता भएको हो। अब नेपाल र कतार बीच भएको सहमति र सम्झौताहरू के के हुन् त? नेपाल र कतार बीच सहकार्य गर्ने सम्बन्धमा दुईवटा सम्झौता र 8वटा समझदारी भएका छन्। सरकारी तहमा 6वटा र निजी क्षेत्रसँग 2वटा समझदारी भएका हुन्। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको 2 दिने भ्रमणको दोस्रो दिन भएको द्विपक्षीय वार्तामा सहमति तथा सम्झौता भएका हुन्। नेपाल र कतार बीच भएका सम्झौता सबैभन्दा पहिलो नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र कतार राज्यको संस्कृति मन्त्रालय बीच सांस्कृतिक र कलाको क्षेत्रमा सहयोगका लागि समझदारी भएको छ। त्यस्तै राष्ट्रिय समाचार समिति नेपाल रासस र कतार समाचार एजेन्सी बीच समाचार आदान प्रदान तथा सहयोग सम्बन्धी सम्झौता भएको छ। नेपाल सरकार र कतार राज्यको सरकारबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धानको क्षेत्रमा सहयोगका लागि समझदारी भएको छ। त्यस्तै नेपाल सरकार र कतार राज्यको सरकारबीच युवा तथा खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ। त्यस्तै नेपालको महान्यायाधिवक्ताको कार्यालय र कतार राज्यको सार्वजनिक अभियोजन बीच सहयोगका लागि समझदारी भएको छ। त्यस्तै नेपाल सरकारको परराष्ट्र मामिला अध्ययन संस्थान र कतार राज्यको परराष्ट्र मन्त्रालयको कूटनीतिक संस्थान बीच कूटनीतिक प्रशिक्षण र शिक्षाको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी भएको छ। त्यस्तै कतार चेम्बर र नेपाल उद्योग वाणिज्य महासंघ बीच संयुक्त व्यापार परिषद जेबिसी स्थापना गर्ने सम्झौता भएको छ। त्यस्तै कतार चेम्बर र नेपाल उद्योग वाणिज्य महासंघ बीच भएको समझदारी पत्रको नवीकरण भएको छ।
नेपाल र कतार बीचको प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय बैठक सम्पन्न भयो। बुधबार भएको बैठकमा नेपालको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारको नेतृत्व कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्री प्रचण्डले मुख्यतया 6वटा मुद्दा उठाउनु भएको थियो। ती थिए नेपाल र कतार बीचको सम्बन्ध, लगानी, श्रम अर्थात् नेपाली कामदार, भूराजनीतिक द्वन्द्व, विपिन जोशीको रिहाई र जलवायु परिवर्तन। बैठकमा प्रधानमन्त्री प्रचण्डले नेपालमा लगानीका लागि उपयुक्त वातावरण बनेको जनाउनु भएको थियो। बैठकमा सहभागी प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाले उहाँको भनाइ उद्धृत गर्दै भन्नुभयो, सरकारले वैदेशिक लगानी सहजीकरण गर्न वातावरण बनाएको छ। प्रधानमन्त्री प्रचण्डले कतारका अमीर सामु सम्भावित लगानीका क्षेत्रहरू पनि प्रस्ताव गर्नुभएको थियो। नेपालको ऊर्जा, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा लगानी गर्न उहाँले सुझाउनु भएको थियो। उहाँले हिमाली जडीबुटी, पानी, फुटबल, क्रिकेटका क्षेत्रमा पनि लगानी गर्न सकिने बताउनु भएको थियो। हामी नेपालमा लगानी गर्न उत्साहित छौँ। जवाबमा कतारका अमीर थानीले भन्नुभयो, ऊर्जा, कृषि, स्वास्थ्य र एयर कनेक्टिभिटीका क्षेत्रमा सहकार्य र लगानी विस्तार गर्न हामी सकारात्मक छौँ। बैठकमा प्रधानमन्त्री प्रचण्ड र कतारका अमीर थानीबीच नेपालमा सम्भावित लगानीका क्षेत्र पहिचान गर्ने र सहकार्य विस्तार गर्न दुवै देशले एक एकवटा टिम बनाउने सहमति भएको सापकोटाले बताउनुभयो। दुवै देशले छुट्टा छुट्टै टिम बनाउने र ती टिमले आपसमा छलफल गरी लगानीका सम्भावित क्षेत्रको पहिचान गर्ने सहमति भएको छ। यही टिमले सहकार्य विस्तारको खोजी पनि गर्नेछ, प्रधानमन्त्री प्रचण्डका परराष्ट्र मामिला सल्लाहकार सापकोटाले भन्नुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले कतारी पक्षलाई कतार एयरवेजको उडान काठमाडौँमा मात्र नभई नेपालका अन्य अन्तर्राष्ट्रिय विमानस्थलमा पनि विस्तार गर्न आग्रह गर्नुभएको थियो। प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय बैठकमा नेपाल र कतार बीच कतारमा रहेका नेपाली कामदार अर्थात् श्रम मुद्दाका विषयमा पनि छलफल भएको थियो। कतारमा हाल करिब 4 लाख नेपाली कामदार कार्यरत रहेका छन्। कतारका अमीरले कतारको विकास र समृद्धिमा नेपाली कामदारको ठूलो योगदान रहेको भन्दै नेपाली कामदारको पटक पटक प्रशंसा गरेका थिए। प्रधानमन्त्री प्रचण्डले श्रम सहकार्यलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने बताउनु भएको थियो। जवाबमा कतारका अमीरले नेपाली कामदारको क्षमता र सिप अभिवृद्धि गर्न कतार तयार रहेको बताउनु भएको थियो। नेपाली कामदारको क्षमता र सिप अभिवृद्धि गर्नका लागि आवश्यक सहायता दिन हामी तयार छौँ, कतारका अमीरको भनाइ थियो। बैठकमा प्रधानमन्त्री प्रचण्डले पछिल्ला वर्षमा विश्वमा भूराजनीतिक द्वन्द्व बढ्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो। बढ्दो भूराजनीतिक द्वन्द्व कम गर्न कतारले खेल्दै आएको भूमिकाको प्रधानमन्त्री प्रचण्डले प्रशंसा गर्नुभएको थियो। गत कार्तिक महिनामा प्यालेस्टिन चरमपन्थी समूह हमासले इजरायलबाट बन्धक बनाई लगेका नेपाली युवा विपिन जोशीको सकुशल रिहाईका लागि पहल गरिदिन प्रधानमन्त्री प्रचण्डले कतारका अमीरलाई अनुरोध गर्नुभएको थियो। यसमा हामी सकारात्मक छौँ, हाम्रो सहयोग रहन्छ, जोशीको रिहाईका सम्बन्धमा कतारका अमीर थानीले भन्नुभएको थियो। आफ्नो नेपाल भ्रमणले नेपाल कतार सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको दावी बैठकमा कतारका अमीरले गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले भने कतारका अमीरको भ्रमणले नेपालमा नयाँ आशा जगाएको बताउनुभयो। जलवायु परिवर्तनको प्रभाव कम गर्न सबै मिलेर काम गर्नुपर्नेमा कतारका अमीरले जोड दिनुभएको थियो। यसअघि कतारसँग श्रमका दृष्टिले मात्र सम्बन्ध गाँसिएको थियो। कतारसँगको सम्बन्धलाई लगानी, आर्थिक सहकार्यका कोणबाट हेर्न खोजेको यो पहिलो पटक हो। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार सापकोटाले भन्नुभयो, कतारका अमीरको यो भ्रमणले पश्चिम एसियामा सकारात्मक सन्देश गएको छ। वैशाख 12 को विनाशकारी गोर्खा भूकम्प गएको 9 वर्ष पुरा भएको छ। 2072 वैशाख 12 गते मध्याह्न 11 बजेर 56 मिनट जाँदा गोर्खाको बारपाक केन्द्र बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। यो भूकम्पमा 8,970 जनाले ज्यान गुमाएका थिए भने 22,000 भन्दा बढी घाइते भएका थिए। भूकम्पबाट 5,11,390 घर पूर्ण रूपमा क्षति भएको थियो भने 2,86,767 घरमा आंशिक क्षति पुर्याएको थियो। यो विनाशकारी भूकम्पको 9 वर्ष पुरा भएको छ। सो दिनको स्मृतिमा बुधबार भूकम्प स्मृति दिवस मनाइएको छ। अघिल्लो पुस्ताले सुनाउँदै आएको 1990 सालको भूकम्पलाई बिर्साउने गरी वैशाखमा गएको उक्त विनाशकारी भूकम्पको सम्झना गर्दै बुधबार विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरी सो दिवस मनाइएको छ। खानी तथा भूगर्भ विभागले गोर्खा बारपाकको सम्झनामा बुधबार बृहत फोटो प्रदर्शनी गरेको थियो भने देशभर सचेतनामूलक कार्यक्रम भएको थियो। गोर्खा भूकम्पबाट 32 जिल्लामा क्षति पुगेको थियो। भूकम्पले गोर्खा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सिन्धुली, काभ्रेपलाञ्चोक, भक्तपुर, काठमाडौँ, ललितपुर र मकवानपुर गरी 14 जिल्लामा धेरै क्षति पुगेको थियो। सो भूकम्पले करिब 7 खर्ब 6 अर्ब बराबरको क्षति भएको अनुमान सरकारले गरेको थियो। तर सरकार र नागरिक तह दुवैले भूकम्पबाट जोगिन प्रभावकारी काम नगरेको पुष्टि गत कार्तिकमा जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले भएको छ। नेपाल भूकम्पीय जोखिममा 11औं स्थानमा पर्छ भने काठमाडौँ उपत्यका विश्वकै पहिलो नम्बरमा।
जोखिममा भएको स्थान हो। यता गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको गोर्खा भूकम्प स्मृति दिवसका अवसरमा बारपाकमा स्मृति सभा आयोजना गरिएको छ। त्यस्तै बारपाक सुलीकोट गाउँपालिकामा सार्वजनिक बिदा दिएको थियो। बारपाक स्थित हिमालयन माध्यमिक विद्यालयको खेल मैदानमा विशेष श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको थियो। गोर्खा भूकम्पमा परी देशभर 8979 जनाको ज्यान गएको थियो भने गोर्खा जिल्लामा मात्रै 471 जनाको मृत्यु भएको थियो। त्यसमध्ये बारपाकमा मात्रै 72 जनाले ज्यान गुमाएका थिए। भूकम्पमा 22,309 जना घाइते भएका थिए। भूकम्पले गोर्खासहित 14 जिल्ला अति प्रभावित र 31 जिल्लामा क्षति पुगेको थियो। भूकम्प गएको 9 वर्ष बित्दा बारपाक क्षेत्र भने फेरि एकपटक जुरुक्क उठेको छ। ढुङ्गै ढुङ्गाले छाएका घरहरू बाक्लो रूपमा रहेको बारपाकमा यति बेला भने पक्के घरहरू बनेका छन्। बारपाकले अहिले मुहार फेरेको छ। काठमाडौँ र ललितपुरको परीक्षण केन्द्रमा माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण कार्य रोकिएको छ। शिक्षकहरूले पारिश्रमिक कम भएको भन्दै उत्तर पुस्तिका परीक्षण रोकेका हुन्। प्रमुख तीन दल निकटका शिक्षक संगठनले एक विज्ञप्ति जारी गर्दै पारिश्रमिक नबढाएसम्म उत्तर पुस्तिका परीक्षण गर्न नसक्ने बताएका थिए। नियमअनुसार एसई परीक्षाको उत्तर पुस्तिका परीक्षणमा सहभागी हुन चाहने शिक्षकका लागि सरकारले आह्वान गर्छ। सूचनाका आधारमा सम्पर्कमा आएकाहरूबाट विषयगत शिक्षकहरू छनौट गरिन्छ र एक दिनको अभिमुखीकरण तालिमपछि परीक्षणको काम सुरु हुन्छ। सोही अनुसार गत आइतबार ललितपुर र सोमबार काठमाडौँका शिक्षकहरूको अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको थियो। मंगलबारबाट पुस्तिका जाँच गर्ने कार्य सुरु हुनुपर्ने थियो, तर त्यसो हुन सकेन। तालिम लिएर कापी जाँच हुनुपर्ने ठाउँमा नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक सङ्घ, अखिल नेपाल शिक्षक संगठन र प्रगतिशील शिक्षक संगठनले विज्ञप्ति निकालेर पारिश्रमिक नबढाएसम्म उत्तर पुस्तिका परीक्षण गर्न नसक्ने घोषणा गरे। कक्षा 12 को उत्तर पुस्तिका परीक्षणका लागि दिइने समान अर्थात् प्रति उत्तर पुस्तिका 30 रुपियाँ पाउनुपर्ने उनीहरूको माग छ। हाल एसईको उत्तर पुस्तिका परीक्षणको 24 र सपरीक्षणको 6 रुपियाँ पारिश्रमिक तोकिएको छ। कर कट्टा गर्दा एउटा उत्तर पुस्तिका परीक्षणको 20 रुपियाँ जति शिक्षकको खल्तीमा पर्छ। नवनियुक्त शिक्षा मन्त्रीले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाएपछि आक्रोशित बनेका दल समर्थित शिक्षकहरूले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई घेराबन्दी गर्न दल निकट संगठनले यस्तो अडान लिएको अनुमान छ। उत्तर पुस्तिका जाँच गर्ने चाहना प्रकट गरेर तालिम समेत लिएपछि अन्तिम घडीमा आएर पैसा नबढाए कापी नजाँच्ने अडान लिएको हो। नेपाल शिक्षक सङ्घका अध्यक्ष सोमनाथ गिरीले यस विषयमा प्रश्न गर्दा भन्नुभयो, निकै लामो समयदेखि उत्तर पुस्तिका जाँच गरेको पारिश्रमिक बढेको छैन। हामीले केही समयदेखि नै पारिश्रमिक बढ्नुपर्छ भनेर छलफल गरिरहेका थियौँ। सोही अनुसार निर्णय गरिएको। यसलाई शिक्षा मन्त्रीलाई दिएको काउन्टरको रूपमा बुझ्नु वा प्रचार गर्नु हुँदैन। यो नितान्त शिक्षकहरूको हितका लागि लिएको निर्णय हो। लामो खडेरीका कारण जनजीवन कष्टकर बनेपछि पानी पर्ने जनविश्वासले हेटौँडा उपमहानगरपालिका 16मा स्थानीयले भ्याकुताको विवाह सम्पन्न गराएका छन्। आकाशबाट पानीको वर्षा होस् भनेर बुधबार बिहान पण्डितको उपस्थितिमा बाजागाजासहित एक जोडी भ्याकुताको वैदिक परम्परा अनुसार विवाह गराएका हुन्। इन्द्र भगवानको पूजाआजा गरेपछि एक जोडी भ्याकुता समातेर श्रृङ्गार गरी बेहुला बेहुली गराएर विवाह प्रक्रिया पुरा गरिएको स्थानीयले बताएका छन्। विवाहमा वडा अध्यक्ष रामकृष्ण कोइराला समेत उपस्थित रहनु भएको थियो। पानी नपर्दा गर्मी र वन डढेलो बन्नुका साथै अन्नबाली लगाउन समेत समस्या भएको भन्दै स्थानीयले भ्याकुताको विवाह गराएको वडा अध्यक्ष कोइरालाले जानकारी दिनुभयो। विदेशमा बादल बनाएर पानी पार्छन्, हाम्रो देशमा पानी पार्न भ्याकुताको विवाह गर्नुपर्ने अवस्था छ। कोइरालाले भन्नुभयो, पहिले पहिले भ्याकुताको विवाह गर्यो भने पानी पर्छ भन्ने चलन थियो। सोही अनुसार यहाँ भ्याकुताको विवाह भएको हो। भ्याकुताको विवाह कार्यक्रममा करिब 300 जना सहभागी भएका थिए। हेटौँडा 16 को राम मन्दिरबाट जन्ते प्रस्थान सुरु गरी 16 नम्बरकै खमारेको कुवा पुगेर विधिपूर्वक पञ्चबाजासहित भ्याकुताको विवाह गरिएको हो। महिलाको टोलीले पञ्चबाजा बजाउनुका साथै नाचगान समेत गरेका थिए। भ्याकुताको विवाह गरेपछि अब पानी पर्छ भन्ने स्थानीयको अपेक्षा छ। ग्रामीण क्षेत्रमा अहिले पनि पानी पर्नका लागि भ्याकुताको विवाह गराउने, जलधारा गर्ने लगायतका कार्य हुँदै आएको छ। कतारका सरकार प्रमुख अमीर शेख तमीम बिन हमाद अल थानीलाई दिने भनिएको दुईवटा हात्ती तत्काल कतार नजाने भएको छ। कानुनी तथा प्राविधिक प्रक्रिया पूरा नभएका कारण नेपालले उपहार स्वरूप दिने भनेको रुद्रकली र खगेन्द्र प्रसाद गरी दुई हात्ती तत्काल कतार नजाने भएका छन्। कतार पठाउनका लागि नेपालको तर्फबाट सबै तयारी पूरा भए पनि कतारको तर्फबाट कानुनी तथा प्राविधिक कुरा नमिलाएको कारण कतारका राजा शेखसँग त्यो हात्ती नलगिएको हो।
सोल्टी होटलमा भएको द्विपक्षीय वार्तामा हात्ती उपहारको सम्झौता एजेन्डामा परेको थिएन। वन मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले कतारको तर्फबाट तयारी पूरा नभएको कारण आज पठाउन नसकिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले पठाउनका लागि पुरै तयारी गरेका छौँ, तर उताबाट प्रक्रिया पूरा नभएका कारण पठाउन नमिलेको हो। हात्ती दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धिको अनुसूचीमा सूचीकृत छ। यो महासन्धिमा नेपालले पनि हस्ताक्षर गरेको छ। कतारलाई हात्ती दिने विषयमा साइटिसले पनि सिफारिस गर्नुपर्छ। वन मन्त्रालयका अनुसार त्यहाँबाट पनि कुनै सिफारिस आइपुगेको छैन। साइटिसबाट कतारले सिफारिस ल्याउनु पर्ने भए पनि त्यसबारे कुनै पहल देखिएको छैन। नेपाल भ्रमणमा आउनुभएका कतारका राजा शेख तमिम बिन हमाद अल थानीको स्वागतद्वारमा राखिएका कुमारीका तस्बिर सरकारले नै हटाउन लगाएको खुलेको छ। परराष्ट्र मन्त्रालयले ती स्वागतद्वार बनाउने एनआरएन नेता राजेन्द्र कुमार शर्मा आरके शर्मालाई तत्कालै कुमारीका तस्बिर छोप्न निर्देशन दिएको हो। नेपालमा कुमारीलाई जीवित देवीका रूपमा पूजा गर्ने गरिन्छ। कुमारीले विदेशी राष्ट्र प्रमुखलाई अभिवादन गरिरहेको तस्बिरप्रति विशेषतः नेवार सम्प्रदायबाट विरोध भएको थियो। भगवानकै रूपमा सम्मान गरेर सबैले ढोग्ने कुमारीले एक विदेशी नागरिकलाई ढोगेको देखाइएकोमा आपत्ति जनाइएको हो। परराष्ट्र मन्त्रालयमा समेत यो विषयमा उजुरी परेको बुझिएको छ। त्यसपछि मन्त्रालयका एक उपसचिवले ती स्वागतद्वार बनाउन लगाउने एनआरएन नेता आरके शर्मालाई फोन गरेका थिए। परराष्ट्रबाट निर्देशन आएपछि राति नै शर्माले आफ्ना कर्मचारीहरू लगाएर कुमारीको तस्बिर मेट्न लगाउनुभयो। उहाँले तस्बिरको स्थानमा कतारको झण्डाकै रङ पोत्न लगाउनु भएको थियो, तर कतिपयमा रङ नमिलेर विद्रूप देखिएको गुनासो आएपछि उहाँले फेरि सच्याउनु भएको छ। कतारमै बस्दै आउनुभएका शर्माले आफ्नो नेतृत्वको pigeon engineering group of company मार्फत काठमाडौँमा आधा दर्जन स्वागतद्वार बनाउन लगाउनु भएको थियो। ती स्वागतद्वारमा कम्पनीको नाम र केहीमा आरके शर्माकै नाम पनि लेखिएको थियो। अहिले आरके शर्माको नाम भने मेटिएको छ। कतारको राजाको स्वागतमा काठमाडौँका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि तिनकुने, नयाँ बानेश्वर, बबरमहल, माइतीघर, त्रिपुरेश्वर, कालीमाटी, जमल, लैनचौर, त्रिपुरेश्वर लगायत क्षेत्रमा स्वागतद्वारहरू राखिएका थिए। अन्य सङ्घ संस्थाले पनि यस्ता स्वागतद्वार बनाएका छन्, तर आरके शर्माको कम्पनीले बनाएको ब्यानरमा मात्रै कुमारीको तस्बिर राखिएको थियो। नेपाल प्रेससँग कुराकानी गर्दै शर्माले राम्रो गर्न खोज्दा अन्जानमा त्रुटि भएको बताउनुभयो। आफूले नेपाल झल्काउनका लागि पञ्चकन्याको प्रतीकात्मक तस्बिर राख्न भनेको, तर कर्मचारीले भुलवश वास्तविक कुमारीकै तस्बिर राखिदिएको उहाँको भनाइ थियो। राम्रो बनाउन खोजेको तर हतारमा काम गर्दा अलिकति गडबडी भयो। उहाँले भन्नुभयो, परराष्ट्रबाट निर्देशन आएपछि म आफैले मेटाउन लगाएको हुँ। काठमाडौँ महानगरपालिकाबाट पनि यस विषयमा चासो राखेर फोन आएको शर्माले जानकारी दिनुभयो। कतारी झण्डासँग कलर म्याच नभएको कुरा आएपछि फेरि केही गर्न सकिन्छ कि भनेर आफू लागिरहेको उहाँले बताउनुभयो। शर्मा एनआरएनको गत महाधिवेशनमा अध्यक्षमा लडेर पराजित हुनुभएको थियो। लुम्बिनी प्रदेशसहित तराईका केही स्थानमा हावाहुरीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले जारी गरेको बुलेटिनमा कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित छिटपुटदेखि हल्का वर्षा तथा लुम्बिनी सहित तराई भूभागका केही स्थानमा हावाहुरीको सम्भावना रहेको उल्लेख गरिएको छ। महाशाखाका अनुसार कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा पनि हल्का हिमपातको सम्भावना रहेको छ। हाल देशमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। यसको प्रभावले पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया मौसम सफा रहनेछ। काठमाडौँ उपत्यकामा बिहानी पख आंशिक खालको बादल लागेको थियो। तराई मधेसका जिल्लाहरूमा केही दिनदेखि तातो हावा चल्ने र चर्को गर्मी हुने क्रम अहिले पनि उस्तै छ। तत्काल पानी पर्ने सम्भावना नरहेकाले गर्मी बढ्ने पूर्वानुमान छ। हिजो पनि धेरै स्थानमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको थियो। आज पनि त्यस्तै रह्यो। मौसमविद मानन्धरले भन्नुभयो, तत्काल पानी पर्ने सम्भावना पनि देखिँदैन। यही वैशाख 14 गतेसम्मै तातो हावा चल्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यसको असरबाट जोगिन आवश्यक सतर्कता अपनाउन महाशाखाले भनेको छ। तराई मधेसमा अत्याधिक गर्मी भएकाले जनजीवन प्रभावित भएको छ। खास गरी दैनिक ज्याला मजदुरी गर्नेहरू चर्को घामबाट बढी प्रभावित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले नेपाली कङ्ग्रेस अहिले विकृत भ्रष्ट निकम्मा समूहको कब्जामा रहेको आरोप लगाउनु भएको छ। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै 80% भन्दा बढी कङ्ग्रेस गुटले कब्जा गरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली कङ्ग्रेसका धेरै सांसदहरू यहाँ हुनुहुन्छ, थोर बहुत परिचय हाम्रो पुरानै हो। म पनि बीपी कोइरालाको अनुयायी हुँ। आजको दिनमा पनि मेरो राजनीतिको रोल मोडल उहाँ नै हुनुहुन्छ। तर बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको नेपाली कङ्ग्रेस कहाँ छ आज, उहाँले प्रश्न गर्नुभयो। कङ्ग्रेसभित्र आज एउटा प्रवृत्ति छ, त्यसले पार्टीमा हालिमुहाली चलाएको छ। 80% जति त्यो गुटले कब्जा गरेको छ, त्यसैले त्यो विकृत भ्रष्ट निकम्मा समूहको प्रतिनिधि पनि यहाँ उम्मेद्वार बनाइएको छ। टिकट किन्नेहरूलाई जवाब दिनका लागि सच्चा कङ्ग्रेसले घन्टीमा भोट हाल्नुपर्ने उहाँले बताउनुभयो। उहाँले थप भन्नुभयो, त्यसैले कङ्ग्रेसको साँच्चै माया गर्ने बीपीको आदर्शबाट प्रभावित भएर कङ्ग्रेसमा लाग्नुभएको लोकतान्त्रिक आन्दोलनको सङ्घर्षबाट आउनुभएको भेषराज आचार्य जस्तो मान्छेले टिकट नपाउने कङ्ग्रेसमा के सन्देश दिनुपर्छ, आफ्नै पार्टी सुधार्नका लागि पनि घन्टीमा भोट हाल्नुहोस् उहाँले भन्नुभयो। जनकपुरको एक होटलमा मंगलबार मृत भेटिएका पुरुष र महिला विगत लामो समयदेखि प्रेम सम्बन्धमा रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मंगलबार दिउँसो जनकपुर स्थित रमानन्द चोकमा रहेको होटल होलिडे एन्ड गेस्ट हाउसमा महोत्तरीकी 25 वर्षीय प्रियङ्का कापर र आफ्ना पुरुष साथी महोत्तरीकी 31 वर्षीय हितेन्द्र पासवानसँग मृत फेला परेकी थिइन्। महोत्तरीको पिप्रा गाउँपालिका 4 का सरोज भनिने हितेन्द्र र सोही ठाउँ माइत भएकी प्रियङ्का लामो समयदेखि प्रेम सम्बन्धमा रहेको स्थानीयले बताएका छन्। एउटै गाउँमा जन्मे हुर्केका उनीहरूको विवाह भने अनन्त्रै भएको थियो। किशोरावस्थादेखि नै प्रेम सम्बन्धमा रहेको भए पनि उनीहरूबीच जातीयताको कारण विवाह हुन नसकेको घटनालाई नजिकबाट निहाल्दै आएका एक स्थानीय जनप्रतिनिधिले बताए। प्रेम सम्बन्धमा रहे पनि हितेन्द्र पासवान दलित भएका कारण प्रियङ्काका अभिभावकले उनको अनन्तर विवाह गरिदिएका थिए। उनले भनेका छन्, यो मृत्युमा जातीय विभेद पनि जोडिएको छ। मधेसमा कापरलाई कथित पानी चल्ने र पासवानलाई पानी नचल्ने जातको रूपमा बुझिन्छ। हितेन्द्रसँग प्रेम सम्बन्धमा रहेकी प्रियङ्काको करिब 4 वर्षअघि महोत्तरीकै लोहारपट्टि नगरपालिका 4 का राकेश कापरसँग माघी विवाह भएको थियो। विवाहपछि उनीहरूबाट एउटा छोरीको जन्म भएको थियो। छोरी जन्मेपछि राकेश 1.5 वर्षअघि वैदेशिक रोजगारीका लागि कतार गएका थिए। उनी हाल कतारमै रहेका छन्। होटलमा परपुरुषसँग आत्महत्या गर्दा प्रियङ्काकी 3 वर्षीय छोरी साथमै रहेकी थिइन्। विवाह पश्चात पनि उनीहरूको प्रेम छुट्न सकेन। प्रियङ्काले आफ्नै अबोध छोरीलाई हितेन्द्रलाई बुबा भन्न सिकाएकी थिइन्। छोरीलाई कोठामा छोडेर प्रियङ्का परपुरुषसँग त्यही कोठामा झुन्डिएको देखेपछि बालिका चिच्याउँदै रोएकी थिइन्। त्यसपछि मात्रै होटलवालाले प्रहरीलाई खबर गरेका थिए। प्रहरी र स्थानीय होटलको कोठामा पुग्दा बालिकाले उनीहरूलाई आमा बुबा भनेकी थिइन्। त्यसले पनि उनीहरू नियमित सम्बन्धमा थिए भन्ने देखिने स्थानीयको अनुमान छ। प्रियङ्कासँग विवाह नहुने अवस्था देखेपछि हितेन्द्रले लोहारपट्टि नगरपालिका 9 की आफ्नै जातकी युवतीसँग विवाह गरेका थिए। प्रियङ्का र हितेन्द्र विगत 4 दिनदेखि होलिडे होटलमा बस्दै आएको अनुसन्धानको क्रममा खुलेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक डीएसपी रञ्जन अवाले जानकारी दिनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धानले पनि अवैध यौन सम्बन्ध र जातीय विभेद उनीहरूको मृत्युको कारण हुन सक्ने देखिएको छ। केही दिन अगाडि प्रियङ्का माइत जान्छु भन्दै ससुरासँग बिदा मागेर घरबाट हिँडेकी थिइन्। तर पछि घरकाले बुझ्दा उनी माइत नगएको खुलेपछि घर र माइती दुवैतिरबाट खोजी सुरु भएको थियो। उनीहरू प्रियङ्का र हितेन्द्रलाई खोज्दै दुवै पक्षका आफन्त मङ्गलबार दिउँसो जनकपुरका विभिन्न होटलमा पुगेको देखिन्छ। हाल जनकपुर स्थित प्रादेशिक अस्पतालमा प्रियङ्का र हितेन्द्रको शव पोस्टमार्टमका लागि पुगेका पिप्रा गाउँपालिका अध्यक्ष राम जानकारी यादवले बुधबार बिहान भन्नुभयो, आफूहरू बीचको सम्बन्ध दुनियाँलाई थाहा हुने भयो, अब समस्या सिर्जना हुन सक्छ भन्ने भएले उनीहरूले सँगै आत्महत्या गरेको हुन सक्छ। पिप्रा 4का वडाध्यक्ष वैदेही पासवानका अनुसार प्रियङ्कासँग आत्महत्या गर्ने हितेन्द्र मलेसियामा बसेर 2 वर्षअघि मात्रै नेपाल फर्किएका थिए। उनी फेरि वैदेशिक रोजगारीमा जाने तयारीमा थिए। पासपोर्ट समेत मेनपावरमा बुझाइसकेका थिए। उनले भनेका छन्, यो दुःखद घटनाले आफ्ना सानसाना 4 जना छोराछोरी, पत्नी र बुबाआमा मर्माहत भएका छन्। स्थानीयका अनुसार हितेन्द्रका 2 छोरा र 2 छोरी सानसानै छन्। हितेन्द्रका बुबा राम प्रताप पासवान रिटायर शिक्षक हुन्। राम प्रतापका 3 भाइ छोरामध्ये हितेन्द्र माइला हुन्। हितेन्द्रका बुबाको गाउँमा राम्रै प्रतिष्ठा छ। आर्थिक रूपमा पनि उहाँको अवस्था राम्रै छ, अध्यक्ष यादवले भनेका छन्। मङ्गलबार सरकारी बिदा भएकाले प्रियङ्का र हितेन्द्रको शवको पोस्टमार्टम हुन सकेको थिएन। आज पोस्टमार्टम गरेर शवको जिम्मा लगाइएको डीएसपी अवाले जानकारी दिनुभयो। गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा आगलागीबाट 199 जना नागरिक प्रभावित भएका छन्। गएको वैशाख 8 गते शनिबार दिउँसो स्थानीय सामुदायिक जङ्गलबाट फैलिएको आगो बस्तीमा पुग्दा करोडौंको क्षति भएको थियो। आगलागीबाट घर गोठ जलेर नष्ट हुँदा 199 जना नागरिक प्रभावित भएका छन्। घर जल्दा खुल्ला आकाशमुनि बस्न बाध्य नागरिक अहिले छिमेकीको घरमा आश्रय लिएर बस्दै आएका छन्। आगलागीबाट इस्मा गाउँपालिकाका विभिन्न वडाहरूमा क्षति पुगेको छ। गाउँपालिकाको वडा नम्बर 2 को सिदुङखा, हाँडी खोला, मैन डाँडा, वडा नम्बर 4 को कोटकोटेरी, टिम्ले खर्क, मड्किन र वडा नम्बर 6 को बुल्ममा आगलागीबाट 26वटा घर गोठ जलेर नष्ट भएका छन्। त्यस्तै 49वटा गोठ जलेर नष्ट भएका छन्। आगलागीमा एउटा ट्र्याक्टरमा आगलागी हुँदा 2 जना घाइते भएका छन्। 56वटा पशु चौपाया जलेर नष्ट भएका छन्। पीडितहरूका लागि विभिन्न सङ्घ संस्थाले राहत सामग्री प्रदान गर्ने क्रम बढ्दै गएको छ। जिल्ला र जिल्ला बाहिरबाट विभिन्न सङ्घ संस्थाले अग्निपीडितका लागि सामग्री पुर्याउने काम गरिरहेका छन्।
यसै क्रममा रोटरी क्लब गुल्मी रेसुङ्गा र कपडा तथा फेन्सी व्यवसायीले खाद्यान्न, कपडा, बाल्टी, जग लगायतका सामग्रीहरू सहयोग गरेका छन्। त्यस्तै गुल्मी उद्योग वाणिज्य सङ्घ, विभिन्न स्थानका सम्पर्क मञ्च लगायत अरू धेरै सङ्घ संस्थाले सहयोग गरेका छन्। उच्च अदालत पाटनले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ छनौट सम्बन्धी काम नगर्न नगराउन अल्पकालीन अन्तरिम आदेश दिएको छ। पर्यटन बोर्डमा रिक्त सीईओ नियुक्तिका लागि छनौट गर्न गठित उपसमिति सदस्य तथा बोर्ड सञ्चालक समिति सदस्यहरू मिलन देवकोटा र मदन कुमार आचार्यको मनोनयन समेत गैरकानुनी भएको र छनौट उपसमिति पनि अवैधानिक रहेको भन्दै उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतले गौर हत्याकाण्ड विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। बुधबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। 2080 जेठ 21 गते त्रिभुवन शाहले जिल्ला प्रहरी कार्यालय रौतहट र जिल्ला सरकारी वकिलको कार्यालय गौर समेतलाई विपक्षी बनाएर रिट दायर गर्नुभएको थियो। उक्त मुद्दा 3 पटक हेर्न नभ्याइने, एकपटक बेन्च बस्न नभ्याउनेमा पर्दै बुधबार भने कारण देखाउ आदेश भएको हो। 2064 चैत 27 गते तत्कालीन मधेसी जनअधिकार फोरम र नेकपा माओवादी केन्द्रका कार्यकर्ता बीचको झडपमा 27 जना माओवादी कार्यकर्ताको विवश हत्या भएको थियो, जसलाई गौर हत्याकाण्डले चिनिन्छ। उक्त हत्याकाण्डमा उपप्रधान तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत रहनुभएका जसपा अध्यक्ष उपेन्द्र यादव समेत संलग्न भएको आरोप लाग्दै आएको छ। झापाको शिव सप्ताक्षीमा मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शिव सप्ताक्षी नगरपालिका 8 स्थित झिलझिलेमा बिहान 5:30 बजेको समयमा दमकबाट सुरङ्गातर्फ आउँदै गरेको मे 3 प 5001 नम्बरको 150 सीसीको मोटरसाइकल र विपरीत दिशातर्फ जाँदै गरेको प्रदेश 1 01 001 च 9329 नम्बरको बोलेरो गाडी एक आपसमा ठोकिँदा दुर्घटना भएको थियो। मोटरसाइकलमा सवार 3 जना मध्ये 2 जनाको घटनास्थलमै र एकजनाको बीएनसी हस्पिटल बिर्तामोड लैजाँदै गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले जानकारी दिनुभयो। मृतक 3 जना युवा हुन्, उनीहरूको पहिचान खुलेको छैन। कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रको तर्फबाट प्रमुख सचेतक रणसिंह परियार मन्त्रीमा सिफारिस हुनुभएको छ। बुधबार बसेको माओवादी संसदीय दलको बैठकले परियारलाई सरकारमा पठाउने निर्णय गरेको हो। परियारलाई बिना विभागीय मन्त्रीमा पठाउने निर्णय गरिएको सांसद कृष्ण बहादुर जीसीले जानकारी दिनुभयो। चितवनको भरतपुर 27 मग्नीकी सुमित्रा अधिकारीको स्वास्थ्य साइप्रस पुगेको 2 महिनामै बिग्रियो। परीक्षणका क्रममा चिकित्सकले क्यान्सर रहेको बताए। कस्तो क्यान्सर र कति चरणको भन्ने खुलेको छैन। तर उपचारका क्रममा सोमबार बिहानै निकोसिया सहरको जनरल अस्पतालमा उनको मृत्यु भएको नेपाली अवैतनिक वाणिज्य दूतावासले जानकारी दिएको छ। पोस्टमार्टमपछि प्रक्रिया पुरा गरी शव नेपाल पठाइनेछ। उनी त्यहाँ पुगेको 6 महिना पनि भएको थिएन। बाराको सदरमुकाम कलैयामा गैराती चर्को आवाजमा डिजे बजाउने 2 जनालाई साउन्ड सिस्टम सहित प्रहरीले नियन्त्रणमा लिएको छ। कलैया उपमहानगरपालिका कलैया बजार एरियामा ध्वनि प्रदूषण हुने गरी चर्को आवाजमा डिजे बजाउँदै गरेको अवस्थामा राति 9 बजे बजरङ्ग डिजे बड्के फुलबरियाका 2 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 10 का 25 वर्षीय नागेन्द्र राय भट्ट र देवाताल गाउँपालिका 1 का 50 वर्षीय जयराम सिंह रहेको बारा प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले जानकारी दिनुभयो। चर्को आवाजमा डिजे बजाउँदा मानव स्वास्थ्यका लागि नकारात्मक प्रभाव पर्ने भएकाले बारा प्रहरीले पटक पटक त्यस्तो नगर्न गरेको सूचना व्यवस्था गरेकाले उनीहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याइएको प्रहरीले जनाएको छ। करेन्ट लागेर विद्युत प्राधिकरण सुर्खेतका एक कर्मचारीको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरेन्द्रनगर नगरपालिका 3 तातापानीका अन्दाजी 28 वर्षीय विशाल केसी रहेका छन्। बराताल गाउँपालिका 8 कुनाथरी भन्ने ठाउँमा विद्युत मर्मत गर्ने क्रममा उनलाई मङ्गलबार करेन्ट लागेको थियो। विद्युत प्राधिकरण सुर्खेतका सूचना अधिकारी बेनी नेपालीका अनुसार करेन्ट लागेर घाइते उनलाई प्रदेश अस्पताल लगिएको थियो। चिकित्सकले बेलुकी 8 बजीतिर उनको मृत्यु भएको घोषणा गरेका थिए। भर्खरै संयुक्त राज्य अमेरिकामा संक्रमित जनावरको कच्चा दुधमा H5N1 अर्थात् बर्ड फ्लू भाइरस भेटिएसँगै नेपालमा पनि सतर्कता अपनाउन विज्ञको सुझाव छ। यद्यपि नेपालमा हालसम्म जनावरको दुधबाट यो भाइरस मान्छेमा सरेको घटना छैन र कुनै पनि जनावरमा सो भाइरस फेला परेको पाइएको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका वरिष्ठ पशु चिकित्सक डाक्टर तपेन्द्र प्रसाद बोराका अनुसार नेपालमा सन् 2019मा H5N1 bird flu virus कुखुराबाट मान्छेमा सरेको थियो। त्यति बेला मान्छेको निधन पनि भएको थियो, तर पछिल्लो समय हामी कहाँ बर्ड फ्लू देखिएको छैन। बाहिरी मुलुकमा स्तनधारी जनावरमा H5N1 फेला परेको तर मान्छेमा सरेको पाइएको छैन।
डाक्टर बोहराले भन्नुभयो। यद्यपि यसलाई विश्वव्यापी रूपमा चुनौतीका रूपमा हेरिएको छ। यसले विश्वव्यापी महामारी फैलाउन पनि सक्छ। यो विषयमा विभिन्न अध्ययन भइरहेका छन्। H5N1 bird फ्लूको परिवर्तित रूप नै अहिले बाहिरी मुलुकका स्तनधारी जनावरमा फेला परेको नेपाल पशु चिकित्सक परिषदका प्रवक्ता डाक्टर मनोज कुमार साईको भनाइ छ। नेपालमा छ भनेर आत्तिहाल्नुपर्ने अवस्था छैन, उहाँले भन्नुभयो। नेपालमा कुखुरामा मात्रै बर्ड फ्लू भाइरस देखा परेको छ। बर्ड फ्लू पन्छीहरूमा देखिने एक प्रकारको रोग हो। डाक्टर साईका अनुसार पन्छीमा बर्ड फ्लू लगाउने इन्फ्लुएन्जा भाइरस H5N1, H5N8ले मानव स्वास्थ्यमा पनि असर पुर्याउँछ। यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, तर सङ्क्रमित पन्छीबाट सर्छ, उहाँले भन्नुभयो। बाहिरी मुलुकमा जनावरमा देखिएको H5N1को जोखिम तत्काल नेपालमा नरहे पनि सतर्कता अपनाउन विज्ञको सुझाव छ। 2 वर्षै कुखुराबाट बर्ड फ्लू मान्छेमा सरेकाले सतर्कता अपनाउन डाक्टर बोहराले सुझाव दिनुभयो। नेपालमा सो भाइरसको जोखिम नभए पनि स्वास्थ्य मापदण्ड अपनाउनुपर्छ, उहाँले भन्नुभयो। H5N1 भाइरसबाट जोगिन दुध उमालेर पिउने, मासु राम्ररी पकाएर उपभोग गर्नुपर्छ। T20 series खेल्न वेस्ट इन्डिज ए टोली नेपाल आइपुगेको छ। घरेलु टोलीसँग 5 खेलको T20 series खेल्न वेस्ट इन्डिज ए टोली बुधबार बिहान नेपाल आइपुगेको हो। वेस्ट इन्डिज ए र नेपाल बीचको पहिलो खेल टियु क्रिकेट मैदानमा वैशाख 15 गते हुनेछ। वैशाख 16मा दोस्रो, 19मा, 20मा चौथो र वैशाख 22मा अन्तिम खेल हुनेछ। नेपालसँग खेल खेल्न पहिलो पटक वेस्ट इन्डिज टोली नेपाल आएको हो। वेस्ट इन्डिज एले सिरिजका लागि अनुभवी खेलाडी रोस्टन चेसको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ। टिममा 3 जना बाहेक सबैसँग सिनियर टोलीबाट खेलेको अनुभव छ। चौथो हिमालयन हाइड्रो एक्सपो सुरु भएको छ। बुधबार काठमाडौँमा 3 दिने हिमालयन हाइड्रो एक्सपो सुरु भएको। एक्सपोको उद्घाटन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले गर्नुभयो। हिमालयन हाइड्रो एक्सपोको उद्घाटनको अवसरमा स्काई टावरदेखि विद्युतीय सवारी साधनको र्याली भएको थियो। र्यालीमा 300 भन्दा बढी विद्युतीय सवारी साधनहरू रहेका थिए। स्काई टावरबाट बानेश्वर हुँदै कोटेश्वर, साधुबाटो, एकान्त कुना, कुपन्डोल, लैनचौरबाट प्रधानमन्त्री कार्यालय घुमेर भ्रिकुटी मण्डपमा आएर र्याली सम्पन्न भएको थियो। एक्सपोको उद्घाटन गर्दै ऊर्जा मन्त्री बस्नेतले सरकारले आयोजना गरेको लगानी सम्मेलनलाई एक्सपोले सार्थक बनाउने विश्वास व्यक्त गर्नुभयो। पोखरामा बसले स्कुटरलाई ठक्कर दिँदा एक किशोरीको मृत्यु भएको छ। पोखरा महानगरपालिका 14 चाउथेमा गैराती बसले स्कुटरलाई ठक्कर दिँदा खसी बजारकी 19 वर्षीय खुसी प्रधानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पोखराबाट काठमाडौँतर्फ जाँदै गरेको बा 1 प 1338 नम्बरको बसले सोही दिशातर्फ जाँदै गरेको ग 24 प 3295 नम्बरको स्कुटरलाई ठक्कर दिएको कास्की प्रहरीका सूचना अधिकारी डिएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभयो। ठक्करबाट पोखरा सिमलचौरकी 21 वर्षीय दीपिका गुरुङ घाइते भएको डिएसपी शर्माले बताउनुभयो। घाइते गुरुङको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। स्कुटरलाई ठक्कर दिने बस र चालकलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अन्ततः लोकप्रिय सामाजिक सञ्जाल एप टिकटकलाई यसको चिनिया मूल कम्पनी बाइट डान्सबाट अलग गर्न वा अमेरिकी बजारबाट बन्द गर्नुपर्ने कानुनलाई अमेरिकी सिनेटले अनुमोदन गरेको छ। अमेरिका र अन्य पश्चिमी अधिकारीहरूले युवामाझ टिकटकको लोकप्रियताप्रति चिन्ता व्यक्त गर्दै यसले बेजिङलाई डाटा सङ्कलन गर्ने र प्रयोगकर्ता विरुद्ध जासुसी गर्ने अनुमति दिने आरोप लगाएका छन्। अमेरिकामा मात्र यसको प्रयोगकर्ताको सङ्ख्या 17 करोड रहेको छ। आलोचकहरूले टिकटक बेजिङको अधीनमा रहेको र गलत प्रचार फैलाउने माध्यम भएको बताइरहेका छन्। चीन र कम्पनीले ती दाबीहरूको कडा रूपमा खण्डन गरेका छन्। कुनै पनि कम्पनीलाई अमेरिकी बजारमा सञ्चालन गर्नबाट रोक लगाउन दुर्लभ कदम चाल्न सक्ने उक्त विधेयक प्रतिनिधि सभाले बलियो डेमोक्रेटिक र रिपब्लिकन समर्थकका साथ पारित गरेको 3 दिनपछि सिनेटले 18का विरुद्ध 79 मतले पारित गरेको थियो। राष्ट्रपति बाइडेनले कानुनमा हस्ताक्षर गर्ने बताएका छन्। उनले यसै महिनाको प्रारम्भमा चिनिया राष्ट्रपति सी जिनपिङसँगको दुर्लभ टेलिफोन वार्तामा टिकटकबारे आफ्नो चिन्तालाई दोहोऱ्याएका थिए। शनिबार सदनमा मतदान भएपछि टिकटकले गुनासो गर्दै कानुन निर्माताहरूले 17 करोड अमेरिकीको स्वतन्त्र अभिव्यक्तिलाई कुल्चने, 70 लाख व्यवसायलाई ध्वस्त पार्ने र अमेरिकी अर्थतन्त्रमा वार्षिक 24 अर्ब डलरको योगदान गर्ने प्लेटफर्म बन्द गर्न विधेयकलाई पास गर्नु दुर्भाग्यपूर्ण हो भनेको छ। विधेयक अन्तर्गत बाइटडान्सले एक वर्षभित्र एप बिक्री गर्नुपर्छ वा अमेरिकामा एप्पल र गुगलको एप स्टोरबाट बाहिरिनु पर्नेछ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प अन्तर्गत अमेरिकी अर्थमन्त्रीका रूपमा काम गरेका स्टिभन मेनुचिनले आफू टिकटकलाई अधिग्रहण गर्न इच्छुक रहेको भन्दै लगानीकर्ताको समूह भेला गरेका थिए। टिकटक वर्षौंदेखि अमेरिकी अधिकारीको निशानामा परेको छ। अधिकारीहरूले उक्त प्लेटफर्मले बेजिङलाई अमेरिकामा यसको प्रयोगकर्ताको जासुसी गर्ने अनुमति दिएको बताएका छन्। यद्यपि प्रतिबन्धले मुद्दा चलाउन सक्छ।
अमेरिकाको माथिल्लो सदन सिनेटले युक्रेन, इजरायल र ताइवानलाई 95 अर्ब डलर बराबरको सहायता प्याकेज अनुमोदन गरेको छ। राष्ट्रपति जो बाइडेनले बुधबार सो प्रस्तावमा हस्ताक्षर गरेका छन्। यो प्याकेजमा युक्रेनका लागि 61 अर्ब डलर छुट्याइएको छ। युद्धग्रस्त युक्रेनले केही दिनभित्रै यो सहयोग प्राप्त गर्ने पेन्टागनले जनाएको छ। यो प्याकेजको पक्षमा 79 र विपक्षमा 18 मत परेको थियो। यो प्रस्तावमा अहम भएको अनि यसबाट अमेरिका र विश्व पहिलेभन्दा सुरक्षित हुने बाइडेनले बताएका छन्। आफूहरूले हमास जस्ता आतङ्कवादी र पुटिन जस्ता तानाशाहसँग आफूलाई बचाउन लडिरहेको मित्र देशलाई मद्दत गर्नुपर्ने उनले बताएका छन्। यस प्याकेजमा इजरायललाई 26 अर्ब 40 करोड डलरको सैन्य सहायता दिएको छ। तीमध्ये 9 अर्ब 1 करोड डलर गाजामा मानवीय सहायताका लागि पनि छुट्याइएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषद प्रमुखले इजरायली हमलाबाट गाजाको नासिर र अल-सिफा अस्पतालमा पाइएको सामूहिक चिहानको प्रसङ्गले भयभीत बनाएको बताएका छन्। यसबारेमा स्वतन्त्र छानबिन गराउन माग गरेका छन्। प्यालेस्टाइन अधिकारीहरूले नासिर अस्पताल परिसरमा रहेको सामूहिक चिहानबाट 300 मानिसको शव निकालिएको जनाएका थिए। यति धेरै मानिस कसरी मारिए र गाडिए भन्ने प्रश्न भएको छैन। इजरायली सेनाले भने त्यहाँ शव गाडिएको भन्ने विषयलाई आधारहीन भनेको छ। गएको अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गरेपछि अस्पतालमा आक्रमणकारी लुकेको भन्दै इजरायली सेनाले त्यहाँ धरपकड गरेको थियो। इजरायली सेनाले गाजाका अस्पतालबाट हमासले काम गरेकाले त्यसभित्र आफूले छापा मारेको जनाएको छ। प्यालेस्टाइन अधिकारीहरूले भेटेका चिहान गहिरो खाडल खनेर पुरेको र त्यसलाई माथिबाट फोहोरले छोपेको पाइएको जनाइएको छ। शव धेरैजसो वृद्ध, महिला र घाइतेहरूको भएको बताइएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।